हेलो एभ्रिवान, यहाँलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज भने म तपाईहरुलाई हाम्रो गाउँघरको भिडियोहरू देखाउन गइरहेको छु, अन्तिमसम्म हेरिदिनु होला। धन्यवाद। यो देखिएको चाहिँ हाम्रो घर हो। हाम्रो घर धेरै नै पुरानो घर, उहिलेको बुवा बाजेहरूले बनाउनु भएको पुरानो घर यस्तै छ। गाउँघरको रमाइलो पनि छ, पुर्खेली घरहरू यहाँ देख्न सक्नुहुनेछ। यहाँ चाहिँ हामी बुद्धिस्टहरू, बुद्धिस्टको घरमा लुङदुर प्रत्येकको घरमा राखिएको छ, देख्न सक्नुहुनेछ यहाँहरूले। लो गाइजहरू, कहाँ हिँड्नु भएको रे आज? कहाँ छ आलु बखडा चाहिँ? अब हेर्नु है, यस्तो राम्रो जङ्गलको बाटो हामी आलु बखडा टिप्नु जाँदैछौँ है। दिदीबहिनी यहाँनिर पुरा फिदिमबाट अघि आएर चाहिँ डन पल्टेर अगाडि अगाडि हिँड्दैछ। यहाँ सानो एउटा खोल्सा छ, यो खोलामा चाहिँ सिमे साग पुरा हिजो अस्ति भर्खर टिपेको र अब फेरि अर्को लट टिप्ने बेला भएको छ। अब अलिकतिमा टिपेर हामी खानेछौँ। ल हेर्नुहोस् है, बाख्राको बिजोग छ बाटोमै, खोर पनि नभएको जस्तै। यो फलहरूको जामले यो बाख्रा के गरेको को नि, बाख्रा खोर चाहिँ यहाँ छ रित्तै। अनि पर बाख्रा चाहिँ बाटोमा राखेर गाडीहरू आउँदैन, त्यो बाख्रालाई के गर्ने होला? यो साह्रै अव्यवस्थित भयो है, भएन। आरु बखडा खुर्पानी नि, खुर्पानी भन्छ नि, पाकेको छैन रहेछ त्यति साह्रो, तर पनि आज हामी चाहिँ पाकेको पाएको छानेर खाँदैछौँ है गाइज। अब एक हप्तापछि चाहिँ मजाले पाक्नेछ, तपाईँहरू पनि आउनुहोला खानालाई, जति पाउनुहुनेछ है। यहाँ माथि माथि चाहिँ अलिअलि पाकेको रहेछ है यसरी आरु बखडा खुर्पानी पारी देखेको छ है। हाम्रो घरहरू चाहिँ पुरा जङ्गल घारी, तल तल हेर्दा उँभो पनि जङ्गल, यस्तो जङ्गल घारीको बिचमा घर कस्तो होला नि हाम्रो गाउँ। लक्षणको छ हौ, तर हाम्रो गाउँ नि जे कुरा पनि पाउँछ क्या, नपाउने त केही छैन, केही छैन गाइस। आज शनिबार, त्यो पनि छुट्टीको दिन, गाउँघरको भिडियो देखाउँ भनेको। मौसम पनि यस्तो कडा छ, पुरा कालो भएर पानी पर्न लागिसकेको छ, हावाहुरी आइसकेको छ। ल है गाइस, रात लाग्छ हौ यस्तो हुँदा चाहिँ मलाई। फिदिम लानको लागि आरु बखडा टिपेको, यति टिप्यौँ। इस, यहाँ पनि छ, इस इस लाने केटी चाहिँ यही हो है। यस्तो राम्रो भ्यू देखिरहेको छ यहाँ माथितिर, यहाँ हेर्नुहोस् त कस्तो राम्रो हरियाली पाखा पखेरा। पानी पऱ्यो भनेर एउटा बहिनी चाहिँ कुदेको कुदेको कति कुद्न सकेको, म चाहिँ हिँड्नै नसकेर गाइस पुरा स्या स्या भइसक्यो। पानी पनि पुरा परिरहेछ। यो बहिनी र म चाहिँ हिँड्नु नसकेर बिस्तारो जाँदैछौँ है। ऊ चाहिँ कुदेको कुदेको गरेर घरै पुगिसक्यो। ठुलो पानी पऱ्यो क्या,